चैत्र महिनामा पर्ने आमलकी एकादशीको विशेषता के रहेको छ, यसको नियम, व्रतको विधान, कसरी उपासना गर्नुपर्छ र भगवानको कुन नामद्वारा चाहिँ भगवानलाई विशेष उपासना गर्नुपर्छ, व्रत बस्न सक्नुहुन्न भनेदेखि के चाहिँ गर्दाखेरि व्रत बसेको पुण्य प्राप्त हुन्छ, यी आदि सम्पूर्ण कुराहरू यस भिडियोमा म हजुरहरूलाई जोड्ने प्रयास गर्नेछु। जुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। म जीवन नेउपाने, हजुरहरू सबैजनालाई पुनः स्वागत छ। र सर्वप्रथम त आमलकी एकादशीको सबैजनालाई शुभकामना। देश तथा विदेशबाट जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, व्रतको नियम के रहेको छ, कसरी व्रत गर्नुपर्दछ र यसको महात्म्य कसरी वर्णन भएको छ, यी आदि सम्पूर्ण कुराहरू संक्षिप्तमा म हजुरहरूलाई जानकारी दिनेछु। सर्वप्रथम कुरा गरौँ तिथिमितिको कुरा गरौँ। 2080 साल चैत्र महिनाको 7 गते बुधबारको दिनमा आमलकी नाम गरेको एकादशीको व्रत रहेको छ। जुनसुकै स्थानमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि हजुरहरूले आमलकी नाम गरेको एकादशीको व्रत 2080 साल चैत्रको 7 गते नै बस्नुहोला सबैजनाले। कसैले के 8 गते बस्ने कि 7 गते बस्ने कि 6 गते बस्ने कि धेरै झुकिनुहुन्छ। दुईटा तिथि भए पनि, 2 दिन भए पनि हामीले व्रत जहिले पनि तिथि श्राद्धहरू गर्छौँ भनेदेखि चाहिँ लाग्दो तिथिलाई हामीले लिन्छौँ र कुनै पनि व्रत गर्छौँ हैन, उपासना गर्छौँ भनेदेखि चाहिँ यस्तो बेलामा चाहिँ हामीले विशेष छोड्दा तिथिलाई लेख्छौँ। मुक्ति र भुक्तिको विशेष प्रसङ्गहरू पनि आउँछन्। जे होस्, हामीले 7 गतेकै दिनमा हामीले व्रत बस्नुपर्छ र इङ्ग्लिस डेट अनुसार चाहिँ 2024 20 तारिक, मार्च 20 तारिकको दिनमा हजुरहरूले व्रत बस्न सक्नुहुनेछ। आउनुहोस् अब कुरा गरौँ कसरी व्रत बस्नुपर्छ। एकादशीको नियम लगभग लगभग एउटै हुन्छ। हरेक एकादशीमा हामीले चामल खान हुँदैन, त्यो नियम भइहाल्छ। र सर्वप्रथम त जहाँनिर गङ्गादीमा गएर स्नान गर्न सम्भव छ, गङ्गादीमा गएर स्नान गर्ने सबैभन्दा महत्त्वपूर्ण स्नान भनेको गङ्गा स्नानलाई वर्णन गरेको छ। र गङ्गाहरू नजिक हुनुहुन्न भनेदेखि घरमै भए पनि स्नान गर्ने, स्नान गरिसके पछाडि नित्य कर्म जसको उपासना गर्ने गर्नुहुन्छ, आफ्नो इष्टलाई उपासना गर्ने, जसको उपासना गर्ने गर्नुभएको छ आफ्नो इष्टदेवलाई विशेष आराधना गरिसके पछाडि अनि विशेष एकादशीको दिनमा हामीले उपवास बस्छौँ। दशमीकै दिनबाट हामी शुद्ध भएर लसुन प्याज माछा मासु यी आदि कुरा त अरू बेलामा पनि खान हुँदैन। अझ व्रत बस्ने बेलामा लसुन प्याजहरू पनि नखाने, एकदम सात्विक भोजन गरेर अघिल्लै दिन दशमीकै दिनबाट हामी त्यसरी बस्नुपर्ने हुन्छ। र एकादशीको दिनमा हरेक एकादशीको पृथक पृथक महत्त्व, पृथक पृथक विशेषताहरू रहेका छन्। जस्तो कुनै एकादशीमा भगवानको एउटा नामद्वारा पूजा गरिन्छ, कुनै एकादशीमा भगवानको एउटा नामद्वारा पूजा गरिन्छ। र आमलकी एकादशीको विशेषता, आमलकी एकादशीमा हामीले भगवानको रूपलाई मानेर आमलकी यानि कि अमलाको वृक्ष, विशेष गरेर अमलाको फल जसको उत्पत्ति, अमलाको वृक्षको उत्पत्तिका इतिहासहरू हेर्ने हो भनेदेखि भगवानले थुक्नुभयो, त्यही थुकका माध्यमबाट चाहिँ अमलाको वृक्ष उत्पन्न भयो र भगवान त्यो अमलाको वृक्षमा आएर विराजमान हुनुहुन्छ भनेर विशेष हामीले आमलकी एकादशीको दिनमा अमलाको वृक्षको फेदमा विशेष पूजा गर्छौँ, भगवानलाई विशेष आराधना गर्छौँ। र यसको कथा, यसको महात्म्य म संक्षिप्त हजुरहरूलाई सुनाउँछु। जहाँ जहाँबाट हुनुहुन्छ, अरू केही सक्नुहुन्न, व्रत गर्न सक्नुहुन्न, नियम दिनभरि पालना गर्न सक्नुहुन्न, अशक्त हुनुहुन्छ, गाह्रो छ भने पनि यो कथालाई संक्षिप्त कथा हामीले भन्ने गरेका छौँ। यी कथाहरूलाई मात्रै हजुरहरूले सुन्नुभयो भने पनि विशेष पुण्य प्राप्त हुन्छ। जति पनि एकादशीका कथाहरू छन् सबै कथाहरू हस्तिनापुर जसका राजा हुनुहुन्छ युधिष्ठिर, युधिष्ठिरलाई भगवान कृष्णजीले बताउनु भएको कथा प्रसङ्गबाट एकादशीको महात्म्यको कथा वर्णन भएको हुन्छ। र यो आमलक एकादशीको महात्म्य कथा धेरै लामो छ, तर म संक्षिप्तमा हजुरहरूलाई सुनाउँछु। एक दिन धेरै प्रजाहरू सबै मिलेर भगवानको आराधना गरेर बसेका हुन्छन् र चोर हुन्छ, एउटा चोर हुन्छ, डाँका हुन्छ, उसले चाहिँ चोरी गर्नका लागि हिँडेको हुन्छ। तर रातभरि कुर्छ, यिनीहरू सुत्छन् र म चोर्छु भनेर। तर रातभरि कुर्दा पनि उसले केही चोर्न पाउँदैन, ऊ भोक प्यास भएको हुन्छ। र त्यो चोरले जुन दिन रातभरि त्यो अरू सबै जागराम बसेर भगवानको आराधना गरेको समीपमा बसेर कहिले यिनीहरू जालान् र मैले चोर्न पाउला, यिनीहरू जालान् र मैले चोर्न पाउला भनेर त्यो ढुकेर बसेको हुन्छ। तर त्यो दैव संयोग त्यो आमलकी एकादशी नै पर्छ त्यो दिन, र त्यसको पुण्यको प्रभावले अर्को जन्ममा ऊ चित्रसेन नाम गरेको राजा भएर जन्मन्छ। र विशेष यहाँनिर प्रसङ्ग आउँछ, यो चित्रसेन नाम गरेको राजा जुन राजाले अरू सबै थोकको परिपूर्णताका साथमा त्यही एकादशीको व्रतको पुण्यको प्रभावले, त्यो एकादशीको व्रतको परिणामको स्वरूपले गर्दाखेरि सबै थोक उसले प्राप्त गरेर अन्तिममा भगवत धाम प्राप्त गरेको लीलाहरू यो आमलकी एकादशीको विशेष महत्त्वका रूपमा आउँछ। अमलाको फेदमा उपासना गरेको अनि अमलाको फेदमा भगवानको दर्शन पाएको कुराहरू आउँछन्। विभिन्न शास्त्र अन्तर्गत विभिन्न तरिकाले वर्णन गरेको छ भने एकादशीको महात्म्य हामीले के बुझौँ भनेदेखि विशेष आमलकी एकादशीको महात्म्यमा विशेष अमलाको वृक्षको पूजा हुन्छ र अमलालाई पनि हामीले भगवानको स्वरूपका रूपमा हामीले मान्दछौँ, भगवानको स्वरूपका रूपमा हामीले पूजा गर्दछौँ। अमलामा भगवान विष्णु स्वयं आएर विराजमान हुनुभएको हुन्छ र त्यही भएर हामीले पूजाआजामा पनि अमलाको प्रयोग विशेष भगवानको सेवाका लागि अमलाको विशेष प्रयोग नै गर्ने गरिन्छ। र जति पनि जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, धेरै लामा छन् कथाहरू, कथा प्रसङ्ग हामीले संक्षिप्त भनिरहेका छौँ। अब विस्तृत रूपमा कथाहरू हामीले राख्ने पनि गरेका छौँ। फेसबुकका माध्यमबाट हामीले कथा लाइभ पनि गर्ने गर्दछौँ। हजुरहरू सबैजना जोडिनुहोला। र विशेष गरेर आमलकी एकादशीको दिनमा कसरी पूजा गर्नुपर्छ, भगवानको के नामले पूजा गर्ने भन्ने प्रसङ्गहरू आउँछ। भगवान अमलाको वृक्षमा विष्णुकै रूपमा अवतरित भएर बस्नुहुने भएको हुँदा हामीले विष्णु भगवानकै पूजा गरिन्छ। र पूजा गर्ने विधि पहिला दियो, कलश र गणेशको पूजा गर्नुपर्दछ र भगवान लक्ष्मीनारायण भगवानलाई, विशेष नारायण भगवान विष्णु भगवानलाई स्थापना गर्ने। सुनको प्रतिमा छ भने सुनको प्रतिमामा स्थापना गर्ने, छैन भनेदेखि जनैमा, नभएदेखि विशेष अमलाकै फलमा भगवानलाई आवाहन गर्ने, भगवानलाई विराजमान गराउने र तिल चढाएर भगवानको विशेष पूजा गर्ने, विशेष आराधना गर्ने यो नियम रहेको छ। जे जे सम्भव हुन्छ अर्घ्य बनाउने, पञ्चामृत बनाउने र दिनभरि जागराम बस्ने, दिनभरि भगवानको नाम जप्ने, नाम कीर्तन गर्ने र रात्रिको समयमा जागराम बस्ने सकिन्छ भनेदेखि, सकिँदैन भने जे सम्भव छ, जे गर्न सकिन्छ त्यही अनुसार आफ्नो दक्षता, आफ्नो शक्ति र सामर्थ्य अनुसार जे गर्न सक्नुहुन्छ त्यसरी उपासना गर्ने विशेष। र यसरी हामीले एकादशीको दिनमा अरू केही सकेनौँ भने पनि एउटा कुरा के जान्नुपर्दछ भने विशेष अन्नका रूपमा चामल चाहिँ हामीले खान हुँदैन। हजुरहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कुनै पनि आजको एकादशी मात्रै नभएर कुनै महिनाको पनि एकादशीको दिनमा हामीले चामललाई विशेष निषेध गरिएको हुनाले तपाईँहरूले चामल नखानुहोला, चामल भोजन नगर्नुहोला। र भगवानको, विष्णु भगवानको अमलाको वृक्षमा विशेष आगमन हुने भएको हुनाले अमलाको वृक्षको नजिक कतै हुनुहुन्छ भने विशेष अमलाको वृक्षमा पूजा गर्नुहोला र भगवानको विशेष आशीर्वाद, हजारौँ सयौँ गाई दान गरेको पुण्य प्राप्त हुने भनेर युधिष्ठिर महाराजजीलाई भगवान कृष्णजीले श्रवण गराउनुभएका अत्यन्तै मार्मिक लीलाहरू एकादशी महात्म्यको वर्णनमा आउँछ। हजुरहरूले पनि नियमले पालना गर्नुहोला जे सकिन्छ। सबैभन्दा पहिलो भनेको श्रद्धा हो। भगवानलाई संसार सबै रचना गर्नेवाला, संसार सबै बनाउनेवाला उनी भगवान पूर्ण ब्रह्म हुनुहुन्छ भने हामीले त के दिन सक्छौँ र हामीले दिने भनेको मात्र के हो भने त्यो श्रद्धा हो, त्यो प्रेम हो, त्यो भक्ति हो। हामीले जति श्रद्धा गऱ्यौँ, हामीले जति प्रेम गऱ्यौँ, त्यति नै भगवानले पनि हामीलाई प्रेम अथाह प्रदान गर्नुहुनेछ। र सबैलाई फेरि पुनः पनि आमलक एकादशीको सबैजनालाई शुभकामना। भगवानको विशेष आराधना गर्नुहोला, सबैजना खुसी हुनुहोला, सबैजना आनन्दित हुनुहोला। भगवानको, नारायण भगवानको विशेष आशीर्वाद सबैजनालाई प्राप्त हुँदै जाओस्, सबैलाई प्राप्त होस्, यही भगवानसँग विशेष कामनाको साथमा यदि नयाँ हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला र टिकटकका माध्यमबाट हेर्दै हुनुहुन्छ, फेसबुकका माध्यमबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। र हजुरहरू सबैजना हाम्रो एउटा सानो परिवार हो। हजुरहरू धर्म, संस्कार, संस्कृतिसँग सम्बन्धित कुराहरूमा जिज्ञासा राख्नुहुन्छ, सुन्न मन पराउनुहुन्छ, तिथि चाडपर्वहरूको बारेमा अगाडि नै अग्रिम जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला भन्दै म जीवन न्यौपाने हजुरहरू सबैसँग पुनः एकादशी, आमलकी एकादशीको विशेष शुभकामना प्रदान गर्दै अहिले बिदा हुन्छु। सबैको दिन शुभ रहोस्। हर हर महादेव।